केन्द्रहरूमा 10 जना 15 जना 20 जना 17 जना हुनुहुन्छ नि, यिनीहरू जोड्दै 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 गरेर 2,63,100 दिदीबहिनीहरू चाहिँ हाम्रो संस्थामा आबद्ध हुनुहुन्छ, कर्जा चलाउनु भएको छ। अब तपाईँले भन्नुहोला बाँकी सदस्य के गर्नुहोला भन्नु, बाँकी सदस्यहरू बचत मात्रै गरेर बस्नु भएको छ होइन। अब हाम्रो के छ भने अलिकति चाहिँ समूह कर्जा चाहिएन भने समूह नबस्ने भन्नुहुन्छ। अब 1 लाख लगभग 1 लाखभन्दा धेरै दिदीबहिनीहरू बचत गरौँ, कर्जा चाहियो भने लिउँला, नचाहिए नलिउँला भने उहाँले बाटो खोले। 21 अरब 95 करोड छ चलाइरहेको कर्जा भन्छ क्या त्यो। समूह बचत पनि यति राख्नुहोस्, पेन्सन बचत यति खुलाउनुहोस्, चलाउनु यति राख्नु है भनेर तपाईँलाई कन्भिन्स गर्दा गर्दा होइन सर छैन सर भन्दा भन्दा पनि होइन, त्यसरी राखेको पैसा पनि अहिले 14 अरब 5 करोड चाहिँ भएको छ। तपाईँले सुन्नुभएको छैन? सहकारी हो भने लघुवित्त भन्छ होइन, त्यहाँको सहकारी हो भन्नुहुन्छ। सहकारी र लघुवित्तमा फरक छ है। सहकारी र लघुवित्त, लघुवित्त भनेको राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त, जस्तै हाम्रो क वर्गको ब्याङ्क सर हुनुहुन्छ होइन, क ख ग घ वर्ग छ, राष्ट्र ब्याङ्कका चारवटा छोरा छन्, क ख ग भन्छौँ। ब्याङ्क लेखेको चाहिँ ब्याङ्क मात्रै लेखेको क वर्ग होइन, विकास ब्याङ्क लेखेको ख वर्ग जुन बोर्डमा देख्नुहुन्छ इजाजत पत्र विकास ब्याङ्क, वित्त कम्पनी लेखेको चाहिँ ग वर्ग, लघुवित्त लेखेको घ वर्ग होइन। राष्ट्र ब्याङ्कले लगभग लगभग तपाईँको एउटै नियम हुन्छ, थोरै अब अनुसार थोरै क्याटेगोरी हुन्छ र त्यसको चाहिँ बचतमा ब्याज दर भनेको समूह बचतमा, व्यक्तिगत बचतमा, अनि तपाईँको केन्द्र कोष हुन्छ होइन, के अरे हुन्छ होइन तपाईँको जरिमाना पैसा, त्यसमा 7.5% हाम्रो ब्याज छ है। अनि तपाईँको चाहिँ यो चलन बचत भनेर छुट्टै एउटा हामीले सेतो पास त्यो फिक्स होइन, तपाईँले आजदेखि भोलि चाहिँ आज राख्ने भोलि निकाल्ने पर्सि निकाल्ने गर्न पाउनु त फिक्स होइन त्यसमा। त्यसरी अहिले हाम्रो चाहिँ यसको चाहिँ यसरी चलाइरहेका छौँ भने अब तपाईँको यो हाम्रो अहिले प्रवृत्ति मैत्री पनि हामीले ल्याएका छौँ अहिले। जस्तै अहिले पासबुकमा गऱ्यो भनेदेखि तपाईँको मेसेज जान्थेन होइन, एउटा पासबुकमा भएर मात्रै कारोबार गर्थ्यौँ भने अहिले तपाईँको चाहिँ यति पैसा लाग्छ, यस्तो मेसेज, किडनी फेल भन्नुहोस् होइन, क्यान्सर भन्नुहोस्, मुटु रोग भन्नुहोस्, यसमा पनि हामीले चाहिँ 5-10 हजार रुपियाँ चाहिँ सहयोग गर्छौँ हामी चाहिँ सदस्यहरूलाई है। अब विपत्ति परेको, घरै आगो लागि भएको होइन, घर पहिरो गएको, त्यसमा पनि तपाईँलाई सुविधा छ। अनि अर्को चाहिँ अब जसले कर्जा लिनुभएको छैन, लघुवित्तहरूमा कहीँ भाग्छ कि होइन, डुब्छ कि भनेर चाहिँ जुन एउटा अलिकति सामाजिक सञ्जालमा पनि भरमभर चाहिँ आइरहेका छन्, मिना हुन्छ कि होइन भने हामी त्यसको पछि लगाइरहेका छौँ। यो भरमबाट तपाईँहरू चाहिँ छुटकारा पाउनुपर्ने हुन्छ। तर त्यसै छुटकारा पाउँछ भनेर हुन्छ, हामीले चाहिँ के कुरा तपाईँलाई दिनुपर्ने हुन्छ के हो भनेर। जस्तै अहिले पनि मैले एउटा कुरा गरेँ, लगभग 22 अरबभन्दा बढी हामीसित हामीले कर्जा तपाईँहरूमा छ, तपाईँहरूको बचत भनेको 14 अरब छ, 7.5-8 अरब त हामी बाहिरबाट लिएर आएका छौँ, त्यो छोडेर हामी भाग्छौँ त
भाग्नुहुन्न।
भाग्दैनौँ। अनि तपाईँलाई कर्जा दिँदाखेरि 40-50 हजार तपाईँको कर्जा होला होइन, सर मलाई 1.5 लाख 2 लाख 3 लाख चाहियो यो कामको लागि भने हामी दिएको छैन, दिएका छौँ नि होइन। त्यस कारणले गर्दाखेरि यो है यो ब्याङ्क चाहिँ अब चाहिँ खराब अवस्थामा गयो, चापड दिनु होला, तर कर्जा तिर्ने गरी चलाउने गरी अर्को मेरो किस्ता तिर्ने गरी नदिनु होला, प्लिज हात जोड्छु म। तपाईँ त्यतिखेर केही पनि हुँदैन, ढुकुसित कारोबार गर्नुहोस्। र यति भन्दै म अलिकति लामो समय लियो होला, अलि म बिदा भएँ। अरू अन्तर्क्रिया कार्यक्रममा पनि केही बाँकी गरौँला है। धन्यवाद।
केही तपाईँका गुनासा छन्, केही छन् भने भन्नुहोस्।
आफ्नो आफ्नो उसमा।
लघुवित्तको तर्फबाट सरहरूले जवाफ दिनुहुन्छ। केही ब्याङ्कको पनि समस्या छ भने पनि भन्नुहोस्, त्यो कुरा पनि ब्याङ्कको तर्फबाट दिन्छु होइन। अस्तिको गएको कार्यक्रममा पनि हामीले एउटा के अरे माथि स्कुलमा एउटा प्रशिक्षण एकदम ख्याल गर्नु होला। मेरो तिर्ने हैसियत छ कि छैन, अब अनावश्यक 5 लाख 10 लाख माग्ने त्यो गर्दै नगर्नु होला। र ग्रुपमा आउँदाखेरि तपाईँ किन चाहियो त्यत्रो पैसा भनेर क्वेसन पनि उठाइनु होला। थोरै उत्पादन गर्नुभएको, प्रतिपादन गर्नुभएको उहाँ नै अहिले प्रधानमन्त्री हुनुहुन्छ होइन, त्यो कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ होइन। त्यही कारणले त्यो त्यहाँको अर्थतन्त्र राम्रो भयो। यसले चाहिँ नेपालमा पनि केही कुराहरू हामीले चेन्ज गर्न सकिन्छ। रीतिअनुसार के हुन्छ भन्दा विभिन्न समयमा ब्याज दर घटबढ पनि हुन्छ। तपाईँले निवेदन पनि दिनुहोस् के गए आउनु त ब्याङ्कमा लोन छ भने, ब्याङ्कमा कर्जा छ भने ब्याङ्कमा लगेर निवेदन दिनुहोस्। यहाँ आउनु भएको।
यो सरहरू प्रतिनिधिको मात्रै एउटा सामान्य निवेदन लेखेर मेरो ब्याज दर त घटाइदिनुहोस् भन्दाखेरि ब्याज दर घट्नु पनि बचत हो।
उपार्जन गर्न सकिन्छ भन्ने कुराहरूमा पनि हामीलाई किन धितो एउटा यही ब्याङ्कहरूले धितो व्यवसाय गर्न सुरु गरे भने त म त फेरि 7 करोडको धनी पनि त भन्न सक्छु, तर त्यसलाई व्यवसाय त्यसलाई अलिकति आफूले पनि सदुपयोग।
रोल्पा क्षेत्र गाउँपालिका वडा नम्बर 1 को तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत र हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आफूले पनि केही आम्दानी गर्नुपर्छ हुन्छ, नत्र चाहिँ अब संस्थालाई पनि तनाव हुन्छ। हामी कसैले हामीले 5 घर यहाँबाट विस्थापित हुने अवस्था विद्यमान एक महिनाभित्रै हामीले त्यो भोग्नुपर्ने अवस्था छ। र बच्चा पढेका, अहिले पढाइरहेका, ऋणी पढाइरहनु भएका।
सम्पूर्ण सरहरूलाई आफ्ना कुराहरू राख्नु भएको छ, कति कुरा मैले टिपेको छु होइन, यसलाई हामी सुधार पनि गर्छौँ, अहिले पनि मैले सुरुमा भनिसकेँ। र एउटा हाम्रो बिमा पनि आज वितरण हामी गर्छौँ। बिमा कार्यक्रम हाम्रो दुईजना छ दुईजना
बिमा भन्दा पनि सामाजिक उत्तरदायित्व।
सामाजिक उत्तरदायित्वपट्टि।
हजुर।
र बिमाको बारेमा पनि मैले तपाईँलाई थोरै जानकारी दिनुपर्ने हुन्छ, एक छुट्टै छ। हामीले 1 लाख बराबरमा 600 रुपियाँ कर्जाको बिमा लिन्छौँ। संस्थाले कर्जा पैसा काटेछ, यसमा काटेछ, उता काटेछ, केमा गएको छ भन्ने थाहा पाउनुहुन्न, थाहा लिइदिनुहुन्न, भन्दा पनि बिर्सिदिन्छ कति ठाउँ दिदीबहिनीहरूले। त्यो मैले सबैमा भन्दाखेरि दिक्कत होला चाहिँदैन। हामीले 1 लाखमा 600 रुपियाँ कर्जा बिमा लिन्छौँ र त्यसको चाहिँ दुईवटा सुविधाहरू हुन्छ। अब हाम्रो सामाजिक मान्यता अनुसार हामीले कर्जा लिए पनि अब माथि जाँदाखेरि हाम्रो टाउकोमा ऋणको भार नपरोस् भन्ने छ नि त, होइन?
हिसाब लगाउनुहोस् है।
हाम्रो मेरो नाममा कर्जा नरहोस् त्यो कुरा छुट्याइन्छ होइन। अनि संरक्षकको हकमा फर्स्ट श्रीमान हुनुहुन्छ।
यहाँ सही गरिदिनु तपाईँले।